हजुरलाई सच्ची मन्साको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँको झैँ आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी तीज मेरो युट्युब फ्यामिलीलाई। अनि जसले चाहिँ मेरो भिडियो भ्लग हेरिराख्नु भएको छ हजुरहरूलाई पनि ह्याप्पी तीज। सबैजनाले दर खाएर रमाइलो गरेर रमाइलो गरिराख्नु भएको छ होला। पनि एकदम रमाइलो गरिरहेको छौँ। आज चाहिँ दर खाने दिन गाइज होइन। अनि मेरो चाहिँ दिदी पनि आइसकेको छ हिजो होइन। हजुरले मेरो अघिल्लो भिडियो पनि हेरिसक्नु भयो होला सायद। अनि मेरो दिदी आइसकेकी छि। सो अनि म चाहिँ यहाँ बाहिर आएर चाहिँ इन्ट्रो गरेको छु गाइज। भित्र यति हल्ला छ कि, यति हल्ला छ कि हाम्रो छोराछोरी, दिदी, भाउजू, मम्मी, ड्याडी सब हामी चाहिँ यति रमाइलो गरेको छौँ है। अनि सबैजनाले मलाई इन्ट्रो गर्न पनि नदिएर होइन ऊ फेरि आइसक्यो। अनि म चाहिँ यहाँ गेट लगाइ लगाइ इन्ट्रो गरेको छु कि। सो यति रमाइलो छ। सबैजनालाई ह्याप्पी तीज गाइज। अनि मेरो भिडियो यति माया गरिदिनु भएको छ। हजुर गाइज, हेलो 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 दिजु, पकाउँदै होसिन्छ क्या हो?
दिदी चाहिँ हजुर हजुर भन त बहिनी। अँ
तँलाई पनि मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। 2082 सालको सम्पूर्ण मनिषाको सब्सक्राइबरलाई चाहिँ ह्याप्पी तीज। तीजको अवसरमा रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
हजुर,
वर्ष दिनको तीज महिला दिदीबहिनीहरूलाई
के पकाउँदै हो त नि तिमी?
आलु र बोडी अनि साग पाक्यो।
ओ आलु र बोडी बनाउँदैछु अरे
धेरै।
ल ल बनाऊ। अरू के के पाक्दैछ?
मासु पाक्यो, दाल पाक्यो हाम्रो अहिले बिहानको खाना चाहिँ। अनि दरको लागि चाहिँ दिउँसो पाक्छ, लट्टे पाक्छ स्पेसली। अनि त्यहाँदेखि त्यही हो, अब हामी मासु नै खाने मान्छे।
आज हाम्रो दर प्रोग्राम छ होइन हाम्रो घरमा।
हजुर
कस्तो लागिरहेको छ त नि तँलाई?
एकदम रमाइलो। अनि यो सक्छ यो बाबु चाहिँ मलाई टुप्पा गरिराख्छिन्, खालि फेरि गरिदिन्छन्।
ए चुप गरिदियो ठुलो मामुलाई गरिदिन्छु।
यता कस्तो मिठो गर्छिन् है, फेरि गरिदेऊ।
हो सकिस् माथि तैँले देखेको थिइनस् है। आज दुइटै टिपेर टिपे, एउटा त थियो त। ए ऊ त्यहाँ माथि।
ओए कस्तो राम्रो भएको रहेछ नि त है, मम्मीले त कस्तो राम्रो बनाउनु भएको।
तैँले देखेको थिइनस् है?
अँ देखाएको थिएन,
हामीले कति तिनवटा खायौँ टिपेर यहाँ आएर अस्ति
तर काठमाडौँमा त भएन नि त।
लगाइ थिइस्।
अँ लगाएको थिएँ। अनि
अब यहाँबाट यो जान्छ, मम्मीले यो फाल्दिन पर्ने हो क्या प।
यस्तो दुःख दियो दिदीलाई बिहान पकाएर यसको कपडा धुनुको दुःख।
सबै कपडा धुने पकाउने कहिले आसी त आफू त केही गरे नि।
पहिला पहिला चाहिँ मलाई कति अल्छी लाग्थ्यो होइन, अहिले चाहिँ उसको उसैन खाना पकाएर अनि ए सक्षमीको कपडा धोएको यसपालि।
यसपालि चाहिँ सबै सक्षम मात्रै थियो र।
मम्मीको थियो, वासिङमा हाल्नु भएन छ, मिचेर धुने भनेर वासिङ मेसिनले काम नै गरेन।
हिजो एउटा काट्यो नि त।
आमा आए
ओइ खत्रो बनायो, त झन् ठुलो रहेछ क्या हो।
अँ है, कति धेरै कुखुरा हुन्थ्यो है हाम्रो मम्मीले, कति धेरै कुखुरा मासु खुवाउनुहुन्थ्यो यहाँ पालेर।
हिजो एउटा काट्यो नि त। ओइ कति थियो है, 25-30वटा हुन्थ्यो पहिला।
अँ 25-30 वटा सबै।
अस्ति म आउँदाखेरि एउटा काट्यो, अनि हिजो एउटा काट्यो, यही हो एउटा अहिले बाँकी।
खोइ अर्को अँ मम्मीले तर भाइ हेर्ने हो भने त मम्मीले कस्तो राम्रो बनाउनुहुन्छ है कुखुराहरू।
ब्रोइलर थिए, ब्रोइलर त त्यो
आमा हामी आउँदा यहाँ एउटा घर थिएन, ओहो एउटा घर थिएन, अहिले यहाँ नदेखिने भइसक्यो होइन।
एउटा घर थिएन अहिले त कुनै घर चिन्दै नचिन्ने।
अँ यताडि हामी उहाँ
अनि त्यो भनेको सब खाली थियो हामी आउँदाखेरि होइन।
अँ
अहिले त यो पुरै घरहरू भरिएर अहिले हामीले हाम्रो घर चिन्दैन भन्छ।
चिन्दैनौँ हो। हामी आउँदा हामी मनकामना चोकसम्म नि ए खाली थियो
स्कुल देखा हाम्रो स्कुल, हामी पढेको स्कुल गाइज यहाँबाट देखिन्छ ठ्याक्कै लाएर ऊ त्यो निर्मल स्कुल।
है, पुरै खाली थियो, ग्राउन्डहरू देखिन्थ्यो है, ग्राउन्ड देखिन्थ्यो।
यहाँबाट पुरै ट्याक्कै देखिन्थ्यो हाम्रो स्कुल।
तर अहिले स्कुल घटेर पनि ग्राउन्ड
अनि यो चाहिँ पुरै मानुङकोट हो, यो चाहिँ मानुङकोट।
घर देखिएको भए
ओइ मानुङकोट नि त गइएन है, कस्तो राम्रो बनाएको नि अहिले त ठ्याक्क पोखरी भन्ज्याङ।
जाम न त।
ए अँ म अब यस्तै चेन्ज भयो, अब घर पनि नचिनिने भयो।
पहिरो गएछ त्यहाँनिर, कालो हुन्छ, चेन्ज भइयो।
लुगा सुकाउन नि दिदीबहिनी आउँदा नि रमाइलो लाग्ने कता
मलाई
है। दर पकाउने कार्यक्रम भइरहेको छ यता। ल सबैजनाले यसरी
अहिले भर्खर कता गएर आएँ, अब फेरि म काट्दैछु। तरकारी काट्न त आएछैन।
म छोरो सुतार, म छोरो सुतार आएछु अहिले धेरै बढी नभए त।
ल छोरो सुतारतिर खुवाउनेदेखि अर्को काम भ्लग बनाउने है काम।
ए मलाई यसो भन्ने।
त्यही भएर सबैले लाइक कमेन्ट या सब छोडी छोडी भ्लग बनाइछि, सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु त मेरो बहिनीको।
गाइज म भ्लग बनाउने कि छोरोलाई हेर्ने कि यता काम गर्ने?
ल भनिदिनुहोस् त हजुरहरू, यहाँ यत्रो मान्छे भएर आफ्नो आफ्नो छोरीछोरी हुर्किएको मान्छेहरूले त गर्ने हो नि त, म कहाँ गर्छु
लुगा नि
अनि बिहान के गरेँ कि भने आफ्नो छोरालाई चाहिँ भात लिएर गएछु होइन, मेरो छोरा त मामु आमा भात छैन मलाई भोक लाग्छ भनेर आइरहेको बिच उसको छोरा चाहिँ म खुवाइरहेको हो।
त?
अनि फेरि
ए आमा,
अनि उसको लुगा फेरि तँ धोइरहेकी।
उसको छोराको लुगा चाहिँ मैले धोएको।
म त यो त कुरा भुलेछु त।
ए ल यहाँ म दाइसँग, दाइले मलाई फेरि यहाँ
ए दाइ यहाँ यसो क्लिप गइरहेर फेरि जे भने पनि त यो तिजको पाकिसक्यो। यहाँ हेर्छु त, खै देखा त पहिले है। ओ मागो कुरुमा भने जस्तो लट्टेको त्यस्तो राम्रो भएछ नि, my God.
अनि मम्मीले बनाएको लट्टे चाहिँ यहाँको ठुल्ठुलो असाध्यै मनपर्छ।
मम्मीले बनाइसक्यो यो चाहिँ। ओ my गड, करेला अचार भाउजूले
अब भाउजूको परिकार करेला जिस्काउन नाम पनि करेला।
करेला मलाई जिस्काएर करेला भन्छ है।
करेला
अनि अर्को के पाक्यो यहाँ?
यहाँ पनिर पाक्दै रहेछ, यो तरकारी हो यो त।
यो चाहिँ तरकारी अनि यो अनि चिची पाक्दैछ होइन।
अरू मासुहरू अब यदि माइत जान पाएन भने जस्तो त लागेन भाउजू।
अँ
नरुन भाउजूलाई अब भाउजू त जे होस् तिजा आनन्दहरू चाहिँ रमाइलो गर्नुहुन्छ होइन, त्यही नै ठुलो कुरा।
अस्ति खै गरा हो त माइत।
तर माइतमा नि अब भाउजू एक्लै छोरी हुनुहुन्छ नि त, अब दाई भाइ आफ्नो जागिरतिर, अनि त्यस कारणले नि होइन।
एक्लै छु, एक्लै छु, यहीँ रमाइलो हुन्छ।
खै रुनु त रहेछ होइन, किन रुनु छ र है।
यहीँ रमाइलो हुन्छ। नरुन नरुन अलिकति
अनि यो चाहिँ फ्राई गर्छ भाउजूले, मिठो बनाइसिन्छ कि यो आइटम चाहिँ, त्यही भएर भाउजूले बनाइसिन्छ।
भाउजू त हरेक आइटम मिठो, अनि त्यहाँदेखि पकाउन त सधैँ अगाडि पर्फेक्ट।
पर्फेक्ट।
यस
गाइज हामी चाहिँ अब चाहिँ रेडी हुन लागेको, अब रेडी भएर हजुरसँग भेटौँला है त। आज त तर खाने दिन नि त, अनि भोलि त फेरि तिजको व्रत बस्ने छ, अनि त्यही भएर हाम्रो घरमा त भोलि त व्रत बस्नु त अब टन्नै खाउने त।
हामी त भोलि व्रत बस्ने भनेको बाबा नि बस्छु भन्छ।
म पनि बस्ने हो।
किन?
के रे ड्याडी,
व्रत भोलि म पनि बस्ने भने क्या अब।
हजुर नि बस्ने? किन?
ल दुध केरा फ्रुटी खाएको त भइहाल्यो। हो नि त।
व्रत बसेर पछि चाहिँ मिठो मिठो खाना पाइन्छ अरे, त्यही भएर हाम्रो ड्याडी पनि व्रत बस्ने रे गाइज।
झन् मिठो मिठो
मिठो मिठो खाना पाउँछ भने ड्याडी, अरू बेला नै खाना पाइन्छ नि त्यो त।
होइन अब
दुध घिउ केरा
होइन, व्रतको नाममा के भइहाल्छ नि।
म भनेपछि व्रत बस्ने हाम्रो ड्याडी पनि मम्मीको लागि के मिठो खाना पाउँछ भनेर।
केरा
होइन, तिजको व्रत खालि उनी तिमीहरूले मात्रै किन बस्ने, हामी पनि बसौँ भनेर।
के भयो?
ल है त्यो कुरो यस्तो आयो है त गाइज, हाम्रो ड्याडी पनि व्रत बस्ने रे, खुसी भइसिन्छ त ड्याडी व्रत बस्ने भनेर।
अब व्रत बसिदिएपछि त धेरै नै खुसी भयो नि। म नि सधैँ
अब बुढाबुढी ट्याक्क लाएर बस्ने नि त बुढाले बुढीको।
सधैँ म उहाँको लागि व्रत बस्ने, उहाँ नि बस्ने भएपछि त म त खुसी।
हजुर बुढाबुढी चेट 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 गर्दै बस्ने हो क्या। ल म रेडी हुनुपर्छ है अब हामी।
सही सही। ल
हेलो, ल फाइनल्ली हामी चाहिँ रेडी भएर आइसक्यौँ, भाउजू दिदी म। बल्ल हामीलाई चाहिँ अब तीज लाग्यो। हामीले त्यति ओभर त्यति केही पनि गरेको छैन, नर्मल साडी लगायौँ, टचअप गऱ्यौँ होइन।
दर खानालाई रेडी भएर
अब हामी चाहिँ अब घरमा दर खान्छौँ, अनि त्यहाँपछि छम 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 छम
घरमा रमाइलो गरेर
दर तैँले कति ठाउँ खाइस यस वर्ष?
छम मामा घर। अनि यहाँ तैँले
म त यहीँ हो, यहीँ हो, म त यहीँ मात्र हो।
हो भाउजूले, भाउजूले खाइसक्यो अब टन्न त।
छेत्री समाजको खायौँ हामीले घरमै पहिलाको जस्तै भयो।
यस्तो हेर्नु, यस्तो यसपालिको तिजमा घरमै दर खाइन्छ,
खाइयो यसपालिको तिजमा घरमा दर खाइयो, दिदी बहिनी मिलेर माइती रमाइलो।
माइतीमै रमाइलो गरियो।
वर्षको तिजमा म माइती आइन, दिदी बहिनी सम्झेर
गरिसक्यो बिचरा।
यति रोइना।
बसी रोइन, दिदी बहिनी सम्झेर यति रोइन।
रोयो क्या हो पोहोर त।
कस्तो
आउनु
हामी दर खान्छौँ गाइज, त्यहाँपछि हजुरलाई भेटौँला मम्मीसँगै। ओके ल दर खाऊँ गाइज होइन। हामी चाहिँ कि यहाँ अब दर खाँदै हाम्रो अब भिनाजुलाई, हाम्रो दाईलाई, हाम्रो अब आफ्नो हस्बेन्डलाई चाहिँ होइन, अहिलेको ट्रेन्ड आएको छ नि त, आफ्नो हस्बेन्डलाई I love you भन्ने है, के रियाक्सन गर्सिँदो रहेछ, कस्तो चाहिँ रिप्लाई गर्सिँदो रहेछ, हामीले चाहिँ त्यो अब ट्राई गर्न गइरहेको छौँ। पहिला चाहिँ अब हाम्रो दिदीले चाहिँ भिनाजुलाई गर्न लागेको छ है। सो सबैजनाले हेर्नु होला है त के कस्तो हुँदो रहेछ भनेर, हामीले पनि ट्रेन्ड फलो गरेको नि त। ल भिनाजुलाई गर्दैछ अहिले। सबै स्टप भयो।
हेलो।
हेलो।
ड्याडु।
भन न छिटो।
I love you.
छिटो भन त।
ओए।
दाइले चाहिँ अहिले फोन रिसिभ गर्छेन, अब एकछिनपछि उठाइछ ल। अब मेरो पालो है त, के गर्छिँदो रहेछ। नबोल्नु। Hello. Sunny.
भन न।
I love you.
I love you too, baby.
I love you. So finally हाम्रो चाहिँ मम्मी पनि रेडी भएर आइसक्छ गाइज होइन। सब रेडी गर्दा गर्दा मम्मी चाहिँ लास्टमा, खै मम्मी यति हेर्छ त, यति हेर्छ न। मम्मी पनि आइसक्यो, त्यही आउँछ नि त अप्सन। ड्याडीलाई पनि है, ड्याडीलाई पनि म बोलाउनु लागिसकेँ है।
हेलो बुढो, I love you. I love you. Same to.
के अरे ड्याडीले पनि अँ त नि अँ सेम टु अरे।
Same to. Same to त म सेम ल भन।
ए ड्याडी I love you भन्न त ल अँ भन अरे। अँ ल त ल सेम टु अरे बिचरा। ल गाइज हाम्रो सुरु भइसकेको छ है हाम्रो नाचगान। यहाँ सबैजना थाकेर बसिसकेको। वे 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 राम्रो गीत आउनु सबैले, कपिराइट लाग्छ के। बालेर हेर मायाले लाइट बालेर हेर मायालु। टिङ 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 राम्रो छु लाइटै बालेर हेर मायाले, म कति राम्रो छु लाइटै बालेर हेर मायाले, म कति राम्रो छु लाइटै बालेर हेर मायाले।
रमाइलो यति गऱ्यौँ।
यस्तो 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 यो जुत्तो लगाएर मैले।
के ए अनि यति नाच्यौँ यति नाच्यौँ कि त्यो थाकेर मेरो त कपिराइट लाग्छ नि त, स्पिकरमा त बजाउनु मिलेन नि त। अनि थाकेर यति थकित लट परेको छ क्या अहिले चाहिँ। सो अनि अहिले चाहिँ हाम्रो दिदीहरू सबैजना आइसकेको छ। अनि चाहिँ सबैजनाले चाहिँ अब खाइपी गर्नु लागिसकेको छ होइन। सो सबैजना यता यताउति। दिदी किन माथि गएछ त नि? ए ओहो हो, भाँडाभुँडीले चाहिँ यसरी खाँदै होइसिन्छ यता चाहिँ। Hello guys, hello hello. ल खाऊ, मजाले खाऊ, हस् आरामले खाऊ। कति रमाइलो लाग्यो त आज नाचेर?
रमाइलो।
बेसै रमाइलो लाग्यो। अहिले फेरि खाएर नाच्नुपर्छ एकलट, हस् है। ल दिदी पनि राम्रोसँग खाइसु। हस् मामु चाहिँ यता दिँदै होइसिन्छ सबैजनालाई।
हजुर, म भान्जी भइरहेको छु।
हस् भइसक्यो।
हामी चाहिँ यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ है, दामी भयो।
एकदम रमाइलो भयो। भाउजूले मिठो मिठो पकाउनु भयो, धेरै सबै मिलेर पकाइयो।
सबैले मिलेर पकायो। मैले चाहिँ गरिनँ।
तर तैँले केही गरी हिँडेस् क्या, मैले बिहानदेखि भनिरहेको छु।
गरिनँ, मलाई थाहा छ।
बिचरा उसको भ्लगले उसलाई अलि टाइम।
हामीले भन्दा पनि बढी काम गर्नु। त हाँसु नै आयो क्या म त एकछिन त। अनि अहिले चाहिँ कति बज्यो अरे? 11:30, 11:30 हुन लाग्यो।
11:30 भयो।
अनि हामी चाहिँ होइन अब राति चाहिँ दर कता कता कुन कुन ठाउँमा कसरी खानुहुन्छ हजुरहरू है। हामी चाहिँ अब 12 नबज्दै होइन भाउजू, 12 नबज्दै चाहिँ हामी चाहिँ दर खाएर चाहिँ होइन भोलि व्रत बस्नको लागि चाहिँ राति नै खाएर अलिअलि जति रुच्छ त्यति नै खाएर चाहिँ हामी चाहिँ सुत्छौँ 12 नबज्दै। सुतेर उठेपछि
छैन बा।
नन्द भाउजूले चाहिँ दर खाँदै, खोइ हेरौँ त, हेरौँ न यता भाउजू खोइ।
आइज।
ओहो, नन्द भाउजूले चाहिँ दर खाँदै यहाँ चाहिँ गाइज होइन।
हजुर भाउजू यस्तो राख्नु त
ल दर खाइसक्यो भाउजूहरूले पनि, म चाहिँ नखाने, मलाई खान मन छैन। सो गाइज आज चाहिँ यति नै। अब भोलि चाहिँ तिजको दामी भ्लग आउँछ होइन। आज त जे जस्तो भयो नि के कस्तो भयो मलाई एडिट गर्नुपर्छ अहिले, अब थाहा हुन्छ कि कस्तो भएछ भनेर। हजुरहरूले सायद अब राम्रै गरेर हेरिदिनु भयो होला। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। यसरी ह्याप्पी तिज दर खाँदै मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु। सबैलाई शुभरात्रि।
मस्त रहनु होला नि, मस्त रहनु।
मस्त रहनु। ल बाई भन्थ्यो नि त तिमीहरूले। 12 बजिसक्यो, 12 बज्न लाग्यो।
तर दुई बत्ती र एक बत्ती र उठेर खाएको क्या अरे।
Bye, good night, bye.
4 बत्ती।